जागिर काम खोज्दा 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 जे पनि गर्नेवाला थिएँ म, जे काम पाएँ नि। बगडेले खसी काटेर मासु बेच्ने पाएको भए नि गर्थेँ, के पनि पाइएन। अनि के के गर्दाखेरि हालखबर भन्ने एउटा पत्रिका, फुच्चे पेपर दैनिक निस्कँदो रहेछ। त्यहाँ पूर्णप्रसाद उपाध्याय भन्ने हुनुहुन्थ्यो, कटुन्जेको, हाम्रो वारिपारीको। त्यहाँ गएर भने उहाँले एउटा चिट लेखिदिनु भयो अनि मलाई हालखबरमा भर्ना गरेँ। पत्रकार पढेर होइन, पढेर पत्रकार भएँ म है। मेरो नाउँ बद्री राखेको रहेछ। अनि म बिरामी भइरहेछु। धेरै बिरामी भएपछि मेरो बाआमाले त्यो आनन्द भैरवमा ल्याएर दर्शन गराएर मित लगाइदिए अरे, अब बिरामी नहोस् भनेर। अनि भैरव भएको रहेछ मेरो नाउँ। बाको पेसा आधाभन्दा बढी जजमानी, आधाभन्दा कम खेती। मेरो आमालाई झाडाबान्ता लागेछ, हैजा लागेछ। गाउँका ठुलाबडा आए, के गर्ने कसो गर्ने भने भन्दाखेरि त्यो बेला अस्पतालको कन्सेप्टै थिएन मान्छेलाई। अस्पताल पनि वीर अस्पताल र भक्तपुर अस्पताल मात्र थियो काठमाडौँमा। अस्पतालको कन्सेप्ट नभएको बेलामा त्यो अस्पताल लाने भन्ने कसैले नै भनेन। घाटा लैजाउँ घाटा लैजाउँ भन्यो, आर्यघाट लगे, पानी खान पाउँदैन, हैजाको बिरामी। मेरो आमा त्यहीँ पकपक त्यहीँ मर्नुभएछ। म 100 रुपियाँमा भर्ना भए। 15 दिन कि 20, एक महिना कि 2 महिनापछि 125 भयो, बढ्यो भनौँ न, 25% बढ्यो नि। 3 वर्ष जति गरी हालखबर। त्यो बेला सस्तो थियो, चल्थ्यो त। 100 रुपियाँ तलब हुँदाखेरि म दुई तिनजना मान्छे पालिन्थ्यो काठमाडौँमा, धेरै सस्तो थियो नि। हालखबरपछि म केन्द्रीय तथ्याङ्क विभागमा 26 महिनालाई म्यादी सेक्सन अफिसर। अनि त्यो बेलामा मैले सुदूरपश्चिम दार्चुला पनि मैले जनगणना गराएँ 18 सालको। म त्यो क्षेत्रको कमान्डर थिएँ, अफिसर थिएँ। र त्यो 26 महिना त्यो जागिर खाएपछि बेकार भयो। तर त्यहाँ जनता बस्दैन थिए, त्यस कारण हाम्रो मान्छे नि गएन, म पनि गइनँ। जङ्गल मात्रै थियो त्यो बेला, चिसो हिमाल, खेती हुँदैन थियो, जनताको बसोबास थिएन। सदरमुकाम चाहिँ डोटी थियो मेरो सिलगढी। म एकपल्ट घुम्नु मात्र गएको त्यो भेगमा, म माथि गइनँ। त्यो कालापानीतिर जान जरुरी थिएन, मान्छे बस्दैन थियो। हामी मान्छे गणना गर्ने, बाँदर गणना गर्ने बेला जानु पर्थ्यो, मान्छे गणना गर्ने बेला गइएन। अनि म हालखबरमा भर्ना भएको 2-3 महिना कता भएको थियो, यसो गइरह शनिबार दिल्ली बजारमा यसो हेरेँ मान्छे छन्, के भनेर हेर्नु गएर खसी काटेर मासु बेचिरहेको छ। अनि मैले गएर अफिसमा कुरा गरेँ, ए ल ल सबै लेख्नुहोस् त, यो खबर हुन्छ भन्नुभयो हाकिमहरूले। अनि गएर मैले लेख लेखेँ। टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि खोजी खबरी भएछ, कसले दिए खबर भनेर मैले दिएँ भन्ने पुगेछ। अनि मलाई बोलाएर क्या हो यो, यस्तो नि खबर हुन्छ भनेर हप्काउनु भयो। अनि खोइ खबर भयो त भने मैले हेरेँ। मैले भन्न खोजेँ सानो एउटा खबर अखबारमा, हाल खबरमा एउटा सानो न्युज निस्कँदाखेरि प्रधानमन्त्रीले बोलाएर सोध्ने चलन थियो होइन। त्यसले गर्दाखेरि पत्रकारिताको मान्यता समाजमा राम्रो थियो, समाजमा पत्रकार भनेपछि पत्यार हुन्थ्यो, यो अवस्था थियो। सम्पादकीय स्वतन्त्रता त सुरक्षित भएन भने पत्रकारितै रहँदैन। त्यो त स्वतन्त्र हुनुपर्छ। लगानीकर्ताको कन्ट्रोलमा हुनु हुँदैन, तर लगानीकर्ता कन्ट्रोल भइरहेछ यहाँ। पत्रकारको कलमले जे लेख्छ त्यो हो वा होइन त्यो पब्लिकले पनि हेर्छ। कलम नियन्त्रित हुनु हुँदैन पत्रकारितामा। साँचो कुरा रिपोर्टिङ हुनुपर्छ, सम्पादकले त्यसलाई प्रोत्साहित गर्नुपर्छ नि। पत्रकारितालाई कति व्यावहारिक छ त्यो मलाई थाहा छैन। निष्ठामुखी बनाउनु पर्छ पत्रकारितालाई भन्छु म। पेसा व्यवसायभन्दा निष्ठा राख्यो भने पत्रकारिताको मान्यता रहन्छ भन्छु है म। म बुढो पनि भयो होला। पत्रकारितामा ज्यान हुनुपर्ने नि, ज्यान छैन। ज्यान नभएको लास त कति थरी छ कति थरी छ। अहिलेको पत्रकारिता मान्छेले पत्याउन छोड्यो कि सबभन्दा विश्वास र विश्वसनीयतालाई सुरक्षित हुनुपर्ने मेरो अध्ययनमा विश्वसनीयता छैन। त्यस कारण नयाँ पुस्ताको पत्रकारिता दौडधुप गर्ने कम, यान्त्रिक पत्रकारिता भयो कि। 2013 सालमा आफ्नो मातहतमा एउटा साइकल हुने भने अहिले हेलिकप्टर आफ्नो भए जस्तो हुन्थ्यो। म यति एक्टिभ थिएँ, यति सक्रिय थिएँ। बिहानदेखि घुमेँ, साइकल ल्याएको छ, घुमेको छ, नेताहरू कहाँ गएको छ, गफ गरेको छ, कुरा गरेको छ। न्युज कहिले न्युज हुन्छ त्यो गफ गरे, कहिले न्युज हुँदैन, त्यस्तो हुन्थ्यो। अनि त्यो बेलामा नेताहरू कहाँ जाँदाखेरि उनीहरूले खाने बेला रहेछ भने चिया खान पायो, पत्रकारलाई भनेर चिया खुवाउने चलन पनि थिएन। अनि म फेरि सधैँ जाने पत्रकार भएर गन्दा पनि गन्दाइन्थ्यो कति ठाउँ त। तर त्यो नेताहरूकहाँ बाहिरबाट भेट्न आउने मान्छेहरू हुन्थे, अनि उनीहरूसँग कुरा गऱ्यो, उनीहरूका आगलागी, बाढी, पहिरो, सुक्खा यस्तो खबर दिँदाखेरि त्यो जिल्लाको मान्छे चाहिँ मसँग दङ्ग हुने। त्यो बेलामा अखबार अत्यन्त कम, अनि अखबारमा छापिँदाखेरि कम, मेरो स्रोत चाहिँ धेरै भयो। अनिखेरि स्रोत मेरो त्यो एक्टिभिटी, क्रियाशीलता, दौडधुप र त्यो साइकल हो मुख्यतः। पहिले निष्ठाको पत्रकारिता थियो, अहिले पैसाको पत्रकारिता भयो। म भन्ने हो भने राजनीतिक प्रधानमन्त्री मेरो हिसाबमा मैले 8 कि 9 जनासँग काम गरेँ प्रधानमन्त्री भएर।
विश्वप्रसाद कोइराला, टङ्कप्रसाद आचार्य, तुलसी गिरी र मरिच बनसिंह। राजनीतिक रूपबाट मैले यी चारजनालाई चाहिँ राजनीतिक नेता मान्छु म। अरू चाहिँ निजामती वा के अथवा के अथवा राजनीतिक मान्छे होइन। विश्वप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा पनि मैले अलिकति काम गरेँ। तर त्यो पत्रकारले बुझ्यो कि बुझेन भनेर सोध्ने कि आफूले राखेको कुरो ए बुझ्नुभयो कि बुझ्नु भएन भनेर सोध्ने, त्यस्तो खालको बानी थियो। बिपी गणेशमान सूर्यप्रसाद लगायत एउटा उच्चस्तरीय डेलिगेसन गयो चिन। अनि फर्केर आएपछि त्यो उसमा अहिले भन्सार विभाग छ, त्यहाँ प्रधानमन्त्री त्यहाँ बस्नुहुन्थ्यो दशरथ रङ्गशालाको पश्चिम। अनि त्यहाँ पत्रकार सम्मेलन सिद्धिएपछि विश्वप्रसादले सगरमाथा चिनले दाबी गर्यो भन्नुभयो। अनि सबैजना झसङ्ग जस्तो भए, मलाई त केही पनि भएन। अनि अरू त्यो हिन्दुस्तानी पत्रकारहरू अथवा विदेशी पत्रकारहरू चिया खान बसेर दौडिहाले। म चाहिँ प्रधानमन्त्री कहाँको पत्रकार सम्मेलन चिया त गतिले हुन्थ्यो खाजुका, म त्यहाँ बसेँ। मैले त्यो सगरमाथाको मेरो महत्त्व मैले बुझ्दो रहेछु। अनि त्यो उहाँले भन्दाखेरि अफ the record भन्नुभएको थियो। त्यो अफ the record भने पनि मलाई थाहा थिएन के हो, मैले पत्रकारिता पढाए होइन, थाहा छैन। अनि अफिसमा गएर यसो यसो भयो भने खबर लेख्नुहोस् भन्नुभयो सम्पादकले। खबर लेखेँ, जम्मा सगरमाथा दाबी गर्यो भनेर विश्व सूत्रबाट थाहा भएको छ भने। अनि त्यो निस्क्यो। भोलिपल्ट त अरू बाहिरको अखबारमा त ब्यानर हेडलाइनमा आएको, मेरो हालखबरमा दुई लाइन दुई प्याराको न्युज निस्क्यो, त्यस्तो भएको। म एउटा त सामान्य मान्छे होइन, पुरे आधा पुरेत आधा खेतीवालको छोरो। म अहिले तपाईँहरूको आँखामा पर्ने भएको छु, त्यो ठुलो उपलब्धि हो मेरो होइन। र म पत्रकार नभए के गर्थेँ, यति धेरै बाँच्थेँ कि बाँच्दैन थिएँ त्यही पनि टुङ्गो छैन है। त्यसले गर्दा मलाई पत्रकार हुन पाएकोमा गौरव छ। म सानो छँदा लगन लेखेको एक मोहर 50 पैसा, एक मानु चामल, एउटा जनै, एउटा सुपारी आउँदो रहेछ। बाले लगन लेख्न नजान्ने, अनि त्यो अर्कोले लाँदो रहेछ। बालाई त्यहाँ लोभ लाग्यो। अनि अर्को जजमान कोहीले गरुड पुराण लाउने, बाले गरुड पुराण पनि भन्न नजान्ने। अनि त्यो गरुड पुराण खोज्ने पण्डित चाहिँ पुरोहितले खोज्नु पर्दो रहेछ, कि पुरोहितले भन्नुपर्ने कि खोज्नुपर्ने, अनि पण्डित पनि खोज्नुपर्ने। अनि छोरोले गरुड पुराण पनि भन्न जान्यो भने त्यो अलिकति दिनको एक मोहर आउने, पैसा पनि आउने, चामल पनि आउने हुँदो रहेछ। र बाले मलाई लुभु भाषा पाठशालामा पढ्न लैजानुभयो। म गएँ। अनि मेरो गुरुलाई के भन्नुभयो बाले भने, मेरो छोरालाई लगन लेख्न जान्ने र गरुड पुराण भन्न जान्ने भए पुग्यो, पास सास केही चाहिँदैन भनेर बाले, बाको स्वार्थ थियो। अनि गुरुले चाहिँ यो बाठो छ, पास पनि हुन्छ पण्डित पनि हुन्छ भनेर फकाउनु भएछ बालाई। बा फकिनु भयो। र म त्यसरी 8 कक्षासम्म लुभुमा भाषा पाठशालामा पढेँ। 4 सालको माघमा पुसमा के अरे तिनधारा पाठशालामा भर्ना भएँ म। त्यो भर्ना भएको दिन आज भर्ना हुन्छ भनियो, भएको पैसा बदाम सदाम खाइयो, बेलुका धेरै चामल छैन भोकै सुत्यो। एक रात काठमाडौँ भोकै सुतेको छु पढ्दाखेरि। तै अनि भोलिपल्ट भर्ना भयो। त्यहाँ तिनधारा पाठशालामा भर्ना नभएको भए म गाउँको पण्डित भएर बस्थेँ, 8 कक्षा पास हुन्थ्यो, त्यति हुन्थ्यो। यसरी तिनधारा पाठशालाले गर्दा म भैरव रिसाल भएको। त्यो बेलामा जागिर भएर लोकसेवा आयोग पास भएर जागिर दिए तपाईँ आउनुहुन्थ्यो र अहिले मलाई सोध्दा तपाईँहरू त आउनुहुन्थेन नि। अरू पत्रकारलाई भन्दा राष्ट्र गोर्खापत्र र रेडियो नेपाललाई टेलिभिजनलाई हेप्थे अरूलाई भन्दा, तर सामान्यत अरू जागिरदारलाई भन्दा त गन्थे है। पत्रकारितामा अलिक गणना हुन्थ्यो। सगरमाथा संवाद समिति र नेपाल संवाद समिति दुईटालाई जोडेर पञ्चायत आएपछि राष्ट्रिय समाचार समिति भयो। त्यसलाई मान्छे माग्यो, मैले जाँच दिएँ, जाँचमा म फेल भएँ। अनि पास हुने मान्छेलाई पत्रकारिता मन परेन थियो, उनले छोड्नुभएछ। त्यो खाली ठाउँमा मलाई बोलाएर राखे। राष्ट्रमा 4 वर्षपछि प्रमोसन भयो, चिफ रिपोर्टर भएँ। एकपल्ट के भयो भने बजेट, यो वर्षको बजेट आउँदो शुक्रबार पेस हुनेछ भनेर मैले न्युज दिएँ। त्यो त्यहाँको राष्ट्रिय पञ्चायत सदस्यहरूको टाउको दुखेछ त्यो न्युजले, अनि कारवाही गर्नुपर्छ भने राष्ट्र सरकारलाई कारवाही गर्नुपर्छ। अनि मैले के भने भने त्यो न्युज मैले दिए हो, कारवाही गर्नुपर्छ भने मलाई गर्ने भने टाकटुक गरेर आखिर कारवाही भएन। माने राष्ट्रिय पञ्चायतमा को न्युज दिँदा फलानु दिन बजेट पेस गर्छ भन्ने पनि दिएन, बजेटको अङ्क त कुरै छैन, दिनु पनि दिँदैन भने त्यो खालको थियो त राज्य, अनुदार थियो कि। मेरो धेरै राम्रो रिपोर्ट प्रकाशित भएको छ होइन, यही भन्ने नै छैन, सायद गणनै हुँदैन। मेरो राम्रो हुन्थ्यो, मेरो रिपोर्टिङ राम्रो हुन्थ्यो कि मैले डिटेल दिन्थेँ, डिटेल भएपछि अलिक थाहा हुन्थ्यो। मरिचमान सिंह श्रेष्ठले जनमतपछि वीरगन्जमा गएर नेपालको राजा दमनकारी, निरङ्कुश र तानाशाह कहिल्यै हुन सक्दैन भन्नुभयो। मैले त्यसलाई हेडलाइन गराएर फर्स्ट न्युज त्यो दिएर दिएँ। अनि उहाँ गाल परेछ, हुन सक्दैन भने किन भन्नु पर्यो। अनि मैले भनेको होइन, भैरवले दिएछ त्यसै भन्नुभएछ। अनि म उहाँसँग बाजेँ, तपाईँले नभने। अनि मैले वीरगन्जमा उहाँको रेकर्ड टेप रेकर्ड नै थियो है, टेप रेकर्ड गर्न आएर अनि म बाजेँ, कचकच भयो। 3-4 महिनासम्म बोलचालै पनि भएन मरिचमानसँग। उहाँ राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो। अनि गएर पछि गएर आखिर उहाँलाई म चाहिने, मलाई उहाँ चाहिने हुन्छ, पछि सम्झौता भयो। विदेश भ्रमण म चिन गएँ राष्ट्रसभा छँदा। त्यसपछि गएर राजाको स्टेट भिजिटमा युगोस्लाभिया गएँ। राजासँग जाँदाखेरि राजाले के भने भने यहाँ ब्रिफिङ हुन्छ जानुभन्दा अगाडि, अनि फर्केर चाहिँ डिब्रिफिङ हुन्छ। राजाले के भने भने यो भ्रमण पनि पहिलेका भ्रमणभन्दा कमजिती हुनुहुन्न, अलिक बढी उपलब्धि लिएर आउनुपर्छ भनेर उनले बेलुका हरेक दिन बेलुका त्यो इन्टुराज मेम्बर भने त्यो भ्रमणमा जाने सबै सदस्यहरूलाई इन्टुराज मेम्बर भन्दो रहेछ, भेट्ने मिटिङ गर्ने भने। अनि गएको दिन चाहिँ हामी राति इरान बस्यौँ, तेहरानमा बस्यौँ। अनि राजा त्यो बेला नेपालमा टेलिभिजन थिएन, अनि राजा टेलिभिजनमा आउँछ कि भनेर राजा नै टेलिभिजन हेर्ने त्यहाँ तेहरानमा आएन। अनि भोलिपल्ट हामी युगोस्लाभिया गयौँ। युगोस्लाभियामा टिटो थिए त्यो बेला प्रेसिडेन्ट। टिटो र वीरेन्द्र नाति र बाजे जस्ता कि, एउटा सेतो फुल्या एउटा कालोवाला है त्यो। त्यसपछि त्यहाँ टिटो र राजाको बारेमा कुरा भयो। अनि चिरण शमशेर थापा राजाको प्रमुख संवाद सचिव, अनि के कुरा भयो भन्दाखेरि आपसी क्षमकुशलको आदान प्रदान भयो भने। त्यसको अलिकति पछि अल्जियर्समा नन अलायन्स समिट छ, त्यो नन अलायन्स समिटमा पक्का कुरा भएको छ, त्यो भन्नुहोस् न सचिवज्यू के कुरा भएको छ भन्दाखेरि अनि तपाईँलाई नचाहिने कुरा किन गरे आयो, पर्दैन केही भएन भने। मलाई चित्त बुझेन, अब अरू भन्ने ठाउँ छैन। नारायण प्रसाद राजाको सचिव पनि परराष्ट्र हेर्ने रहेछन्, उनीहरूको कचकच हुन्थ्यो कि त्यहाँ त्यो।
अनि गएर यहाँ काठमाडौँ फर्केपछि अनि डिब्रिफिङमा मैले भने, मैले यसो भने सचिवले मान्नु भएन, त्यो अल्जियर्सको समिटको कुरा भयो भनौँ भने। अनि उसले किन यो कुरा उहीँ गएर चाहिँ सिद्धियो भने कि अब मैले मेरो जागिर गयो अब भन्ठानेको थिएँ। पछि राजाले अनि राजाले भनेको थियो बेलुका जाने इन्टरराज मेम्बरको हरेक दिन मिटिङ गर्ने भनेर, त्यो पनि भएन। अनि यो भएन भन्दाखेरि अनि राजाले चिरनलाई, चिरन त्यो अलिकति दिनुपर्ने होला याद गर्नु है भने कि मेरो जागिर बच्यो त्यसले गर्दा। अनि चिरन शमशेरले पछि आएर यहाँ यस्तै हो है भैरवजी भने, त्यो खालको रमाइलो चाहिँ भएको थियो। चिन भ्रमणमा दुईवटा डेलिगेसन, एउटा सरकारी डेलिगेसन गएको थियो। 20औं स्वतन्त्रता दिवसको दिन थियो। हामी माओ सेतुङसँग हाम्रो 25-30 मिटरको फरक थियो होला, भेट्न पाइएन, हात मिलाउन पाइएन। अनि हाम्रो सम्मानमा, ठुलो सम्मानमा त्यहाँको ठुलो हल छ नि, त्यसमा पार्टीमा चाहिँ चाउएनलाईसँग हात मिलाइयो। अनि हामी 5-6वटा स्टेट घुम्यौँ। घुम्दाखेरि अति सम्मान गर्ने चाइनिजहरू, नबोलाउने बोलाए चाहिँ साह्रै खातिरदारी गर्ने उनीहरूको विशेषता त्यो रहेछ क्यारे। अनि मलाई ठाउँ राजशास्त्र साउहरू लागेर मैले राजीनामा दिएँ यहाँनिर 42 सालमा। 22 वर्ष लगभग काम गरेँ मैले। राजशास्त्र छोडिसकेपछि एउटा लेख लेखेको थिएँ, एसियाली मापदण्ड मन्त्रीमण्डलको ठगी खाने भाँडो भनेर। अनि त्यसमा मलाई राजकाजको मुद्दा लगाएर 10 महिना थुने। त्यो बेलामा त्यो सरकारले न्युज दिनुपर्छ भन्ने नै सोच्दैन थियो, अथवा फाइनल भएपछि उनीहरू दिनु खोज्थे, बिचको दिनु खोज्दैन थिए, गाह्रो थियो। हिन्दुस्तानसँग कचकच हुने सधैँ कि। अनि त्यो नेपाल व्यापार पारवहन र व्यापार विचलन भन्ने यस्ता यस्ता मुद्दामा त्यहाँ मिटिङ हुन्थ्यो। मिटिङमा के भयो भने मित्रतापूर्ण वातावरणमा वार्ता असफल भयो भने अनि खबर नगर्ने। हामी दिनभरि गएर त्यो भित्र मिटिङ छ, बाहिर बस्थ्यौँ, खबरै नगर्ने। अनि कतिजना छ मान्छे थाहा पाउनु भन्दाखेरि त्यो चियाको कप गनेर एकजना रहेछन् भन्नुपर्ने। अनि त्यो हाम्रो केदारमान सिंह हो क्यारे, एएफपीको हुनुहुन्थ्यो उहाँ। उहाँ कति बाटो भने त्यो अफिसको पिउनलाई घर कहाँ भाइ भने गोदावरी, हिजो कुन बेला गयो, हिजो त कहाँ जानु पाएर मिटिङ 2 बजीसम्म मिटिङै थियो भने त्यसरी थाहा पाएर न्युज लिनुपर्ने हाम्रो त्यस्ता स्रोत हुन्थे। धेरै स्टोरीहरू छन्। अब हामी कुनै पनि न्युजको डिटेल दिन खोज्थ्यौँ विस्तृत रूपमा, त्यो विस्तृत रूपमा दिन सरकार नचाहने, त्यही नै टसल हुन्थ्यो। हामी सरकारको र हाम्रो पत्रकारको टसल हुने त्यो डिटेल र संक्षिप्तमा हो। मैले पढाइमा के भने न्युज लिने मात्र होइन, न्युज दिने पनि। मैले तपाईँसँग एउटा न्युज लिनु छ भने मैले तपाईँलाई दुई तिनवटा न्युज भनिदिने। त्यो सिंहदरबारको कोठामा बसेर सचिव हुन्छ बिचरा, त्यसलाई मान्छे त्यसलाई थाहा हुँदैन धेरै। अनि थाहा पाउनु भयो भने के भन्यो, यो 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 भन्यो। अनि मेरो 5वटा भयो है तपाईँसँग भन्यो। अनि उसले मलाई पैँचो तिर्नुपर्ने, उसले न्युज दिनुपर्ने, त्यस्तो खालको थियो। कर्मचारीले पनि दिन्थे। अनि म अलिकति फट्याइ पनि गर्थेँ। त्यो मन्त्री र सचिवको प्राय मेल हुँदैन त्यो बेला पनि। अनि तपाईँसँग मन्त्रीजी अलि रिसाएको हो भन्थे कि सचिवसँग, खै हेर्नु न यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ भन्यो। अनि मन्त्रीको पोल जम्मै सचिवले भन्थ्यो मलाई। अनि मन्त्री कहाँ गयो, सचिवलाई के छ भने सचिवको पोल चाहिँ त्यसले गर्दा म दुईतिरबाट सुसूचित हुन्थेँ। अनि म धनीमै त्यसपछि स्रोत मेरो त्यसरी सुरक्षित गर्थेँ म। अनि म सम्पन्न, स्रोतमा सम्पन्न थिएँ म। अनि के थियो भने भैरवलाई भन्यो भने मेरो नाउँ बाहिर जाँदैन भन्ने उनीहरूको त्यो थियो। त्यसले गर्दा म पपुलर थिएँ।
आइडिएस भन्ने संस्थामा इन्टिग्रेटेड डेभलपमेन्ट सिस्टम, एकीकृत विकास प्रणाली भन्नेमा जागिर खाएँ। रेडियो सगरमाथामा अलिकति सम्बन्धित भयो। अनि म वातावरण पत्रकारितातिर लागेँ। नेपाल वातावरण पत्रकार समूह र रेडियो सगरमाथाको घर बनाउनलाई धेरै मिहिनेत गऱ्यौँ। जग्गा सित्तै पाउनलाई कोसिस गऱ्यौँ, राज्य सरकारको जग्गा कोसिस सकिएन, धेरै गरियो धेरै। अहिले त घर समेत बनाइयो। त्यहाँ सबभन्दा उमेरमा बढी मै होला त्यो सगरमाथामा पनि। अनि बुढाबुढी कुरो कसले ल्याउने भन्दाखेरि मैले ल्याउने भन्ने कुरो भयो। अनि त्यसरी हामीले उहिले बाजेको सुरु गरे। अनि त्यो नाउँ के राख्ने भन्दाखेरि रघु मैनालीले हो कि भारत दत्तले हो कि कसले उहिले बाजेको पालामा राखौँ भन्नुभयो। त्यो पपुलर भयो आखिरमा आयो। अहिले चाहिँ रेडियोको भन्छ कुरो कन्थो भन्छु, रेडियो टक। अहिले मङ्गलबार बिहान 7:10 गफ गर्छु। तर अचेल त्यो पनि गतिलो हुन छोड्यो। म नि बुढो भएँ, विषय पनि बुढो भयो।
तपाईले रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज सुनिरहनु भएको छ। केही बेर पछि प्रस्तुति रेडियो कुराकानीको पालो भएको छ। रेडियो कुराकानीमा अब सुनौ वरिष्ठ पत्रकार भैरव रिसाललाई।
भैरव रिसालको नमस्कार। रेडियो सगरमाथाको कुरो कन्थो कार्यक्रमबाट आज म सधैँ कति नकारात्मक कुरा कोट्याउनु, आज म सकारात्मक कुरा कोट्याउँछु। म आज मुलुकमा चुनावको ढोका खुलिया छ, अब नयाँ स्थिति खडा होला, यो दायित्व पुरा गर्नु पर्यो। आज राजनीति हराएको राजनीति भयो, राजनीति भएको राजनीति हुनुपर्ने, राजनीति हराएको राजनीति भएको छ, यसलाई पल्टाउनु पर्ने अवस्था छ भन्ने मेरो दृष्टिकोण हो। अहिले नियमित एउटा मजदुर भन्ने भक्तपुरको निमकिपाको पार्टी छ, दैनिक मजदुरले निकाल्छ मङ्गलबार मङ्गलबार। अनि अब मेरो श्रीमतीले टाइप गर्ने, म लेख्ने। मेरो श्रीमतीले आँखा पनि कमजोर भयो, बिरामी भयो, टाइप गर्न सकेको छैन। अहिले लेखन चाहिँ नियमित छैन। त्यो मजदुरमा चाहिँ लेखेकै पठाउनु भएमा नियमित छ, अरूमा नियमित छैन। अचेल त रेडियोमा नयाँ कुरै आउनु छोड्यो। म बिरामी भएर हो कि मुलुक अगाडि नबढेर हो, नयाँ कुरै आउनु छोड्यो प्रायः। मेरो प्रयाग दत्त तिवारी भन्ने साथी हुनुहुन्थ्यो, उहाँ भन्नुहुन्थ्यो भात आधा कचौरा खान्छु, औषधि एक कचौरा खान्छु भन्नुहुन्थ्यो। मेरो पनि निकै एउटा औषधि खानुपर्छ, रगत पातलो गर्ने खानु पर्दो रहेछ। पार्किन्सनको अर्को दुईवटा, बिहान 5 थरी औषधि अचेल। तिब्बती संस्कृतिमा मान्छे मर्दाखेरि कता फर्केर के भएर मरेको छ त्यो हेरेर जलाउने कि पशुलाई दिने कि चराचुरुङ्गीलाई दिने कि माछालाई दिने कि भन्ने उनीहरूको हुँदो रहेछ। अनि मैले घराना लागेन, हामी बुढाबुढीले पनि अब यो मरेको शरीर जिउँदो मान्छेलाई काम लाग्छ भने किन नदिने भनेर हामीले त्यो हिसाबले दिएको हो। यहाँ त शरीर दान मृत शरीर दान लिन पनि गाह्रो भइरहेछ लिनलाई, तर अहिले अलिअलि सुरु भएको छ, जे पनि प्रगतितिर गइरहेछ यो। त्यसले गर्दाखेरि यो मरेको शरीर पोलेर खरानी बनाएर वा गाडेर किरा पारेर मर्नुभन्दा विद्यार्थी नयाँ मेडिकल साइन्सका विद्यार्थीले पढुन्, चिरेफार गरेर पढुन् भन्ने उद्देश्य हो। कर्णाली उज्यालोले छोराछोरी पायो, सन्तान पायो, अरू धेरै उज्यालोहरू भए, अरू चाहिँ त्यहीँ सीमित भयो कि बुहारी छात्रवृत्ति पनि त्यहीँ सीमित भयो। एउटा लुभु नगरपालिकाले बुहारीलाई छात्रवृत्ति दिन्थ्यो क्यारे ललितपुरको, अरूले भएन। अनि बाजुराले शब्दकोश भन्ने पनि अन्त भएन। त्यसले गर्दाखेरि मेरा धेरै प्रोग्राम मैले थालेँ सिद्धियो, निरन्तरता पाएन। एउटा त्यो हुम्लामा उज्यालो चाहिँ बत्तीको लागि भइरहेछ। अब्राहम कन्जर्भेसन एउटा वातावरणको त्यो उच्च स्तरको हो। अब जगदम्बा श्रीलाई नै राम्रै मान्दो रहेछन् मान्छेहरूले। अनि स्वतन्त्रता सेनानी पुरस्कार, प्रेसको स्वतन्त्रताको लडेको पुरस्कार, यस्ता धेरै छन् गौरव गर्न सक्ने। अनि वरिपरि पुरस्कार हेऱ्यो, दङ्ग भयो आफू अहिले, ए यस्तो पनि थियो है मेरो बेला भन्ने भयो। अब अहिले शरीरले दिँदैन, त्यही हो। सानो ठुलो गरी 7-8 वटा भयो होला। त्यसमध्ये आफूले मात्रै लेख्या अनि मिलेर लेख्याहरू छन्। त्यसमध्ये पहिलो साधुलाई सुली जेल डायरी हो त्यो, त्यसपछि सुशीला भैरव, त्यसपछि हात्ती, त्यसपछि उहिलेको नेपाल, त्यसपछि नेपाली वाङ्मयका तीन तारा, यो आफूले लेख्या। अनि संयुक्त चाहिँ सुशीला भैरव अनि भैरव दाईको जीवन्त ग्रन्थ, अनि त्यति बेलाको पत्रकारिता, अनि लोग्ने स्वास्नी र केही साथीहरूको चिठी, त्यस्तै हो। अझ रेडियो कम सुन्छ अरे मान्छेले, टेलिभिजन कम हेर्छ अरे, अनलाइन भएपछि पुग्यो नि भन्छ। त्यसले गर्दा मलाई मन पर्नु र मन नपर्नुसँग सम्बन्ध छैन, अनलाइन चाहिँ लोकप्रियता कमाउँदैछ अनलाइनले। नेताले नेतृत्व गरिदियोस् राम्रोसँग, मुलुक बनोस्। नेपाली मान्छे धेरै खोज्दो रहेछ कि, मैले अस्ति पनि भनेको छु, बत्ती, पानी, बाटो, यो तिनवटा कुरो भयो भने सन्तुष्ट हुने प्राय। अब तपाईँले मोटर चढ्ने आकाङ्क्षा तुरुन्तै राख्नु भएन, होइन? राम्रो पपुलर भएर बिक्री भएर मोटर चढ्नुभयो त्यो विरोध छैन। इमान्दारीसँग काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, अनुकरणीय काम गर्नुहोस्। पैसा नै सबै थोक होइन, पैसाभन्दा अरू थोक मरेपछि बाँच्ने काम गर्न सक्यो भने उत्तम हुन्थ्यो भन्ने मलाई लाग्छ।